महोत्तरीको बर्दिवास 4 स्थित माईस्थानमा शक्ति रूपिणी भगवती पंचधुरा माईको मन्दिर धार्मिक पर्यटनको आकर्षण बनेको छ। कुनै बेला घना जंगलभित्र भेटिएको धार्मिक तथा पुरातात्विक महत्व बोकेको रहस्यमय मन्दिरले पर्यटक लोभ्याइरहेको हो।
महोत्तरीको बर्दिवास 4 स्थित माई स्थान मन्दिरमा तान्त्रिक शक्ति भएको विश्वास पनि गरिन्छ। त्यही कारण यहाँ भाकल गर्ने र बलि दिनेको भीड लाग्ने गरेको छ। यहाँ चिताएको मनोकामना पूरा हुने र गरेका कार्य सिद्ध हुने विश्वासका कारण पछिल्ला केही वर्षदेखि यस मन्दिरमा बिहे, व्रतबन्ध जस्ता धार्मिक सामाजिक कार्य गर्नेको संख्या पनि बढ्दै गएको छ। पूर्व पश्चिम राजमार्ग नजिक रहेका कारण यहाँ आउन र यसको दर्शन गर्न सबैभन्दा सहज र सुगम पनि रहेको छ।
पञ्चधुरामाई मन्दिर चाहिँ हाम्रो ऐतिहासिक धरातल हो। त्यसमा चाहिँ हाम्रो इतिहास जोडिएको छ। त्यसमा चाहिँ हाम्रो नेपालका राणाकालीन प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणा त्यहाँ आउनुभएको र त्यो मन्दिरमा चाहिँ सेतो बाघ देखेको भन्ने चाहिँ नेपालको कालखण्डहरूमा चाहिँ इतिहासहरूमा देखि बुझेका कुरा हौँ। त्यो ऐतिहासिक मन्दिरलाई राम्रो बनाउनलाई, त्यसलाई चाहिँ सौन्दर्यीकरण गर्नको लागि बर्दिवास नगरपालिकाले त्यही पर्यटन प्रवर्धन समिति मार्फत चाहिँ त्यहाँ पोखरीको काम, त्यहाँ चाहिँ बोर्डिङ गर्ने काम, त्यहाँ चाहिँ फुलहरू रोप्ने कामहरू भइरहेको छ।
मिथिलाको पुण्य भूमिमै गुमनाम छ पञ्चधुरा माई मन्दिरको पहिचा। मन्दिरको इतिहास लोभलाग्दो अनि रोचक भए पनि प्रचार प्रसारको अभावमा प्रसिद्धि कमाउन भने सकेको छैन।
मन्दिरमा पनि अहिले पर्यटकीय स्थलको हिसाबले त्यहाँ चाहिँ अब सम्पूर्ण रङ रोदनदेखि लिएर घेराबेरा, रेलिङ सेलिङ, त्यहाँ बच्चा झोलुङ्गो बच्चाहरूलाई खेल्ने पार्क जस्तो बनाएर अब पोखरीमा पानी सुकेको थियो, अब पानी पनि हामीले चाहिँ अहिले बोर्डिङ सोर्डिङ धसाएर त पानी पनि राखेर पोखरी हराभरा गर्ने कामहरू चाहिँ अहिले स्थानीय सरकारको यो नीति आइसकेपछि भएका कामहरू, हामीले गरेका कामहरू यिनै हुन्।
पञ्चधुरा माई मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न जरुरी छ। मन्दिरको सौन्दर्यीकरण गरेर यसको पुरातात्विक र ऐतिहासिक पक्षलाई उजागर गर्न आवश्यक रहेको छ।
पञ्चधुरा माईको लागि चाहिँ अब खास त्यहाँ एउटा अलरेडी पहिलेदेखि नै एउटा समिति छ र त्यो समितिलाई चाहिँ हामीले विभिन्न मिटिङ छलफलमा त्यो समिति अलिकति एक्टिभली लाग्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो भन्ने काम र विभिन्न छलफलहरूमा हामीले त्यो कुरा गरिराखेका छौँ र उहाँहरूले पनि अब त्यो बिचमा अलिकति समिति निष्क्रिय जस्तो देखिएको थियो र हामी नगर पर्यटन समिति जोडिसकेपछि त्यो समिति पनि अहिले अब केही काम गर्छौँ भनेर अगाडि बढ्नु भएको छ। पक्कै पनि भोलिका दिनहरूमा त्यहाँ एउटा पर्यटन मैत्री ठाउँ बन्न सक्छ।
विशेष चाहिँ तपाईँको यो सेतो बाघ फिल्मसँग जङ्गबहादुर राणाको पाठसँग मिल्ने मिल्दोजुल्दो मात्रै होइन, मिल्दोजुल्दो नै भन्ने कुरा चाहिँ यहाँ चाहिँ पुरा पाखाले चाहिँ त्यही भन्ने गरेको छ। एकदमै शक्तिशाली, यहाँको जे माग्यो त्यही वरदान पाउने भन्ने खालको भएको छ, हो पनि।
यो प्राचीन धरोहरलाई उचित प्रवर्धन गरी नगरको धार्मिक पर्यटनमा आशातीत योगदान पुर्याउने उद्देश्यले नगरपालिकाले मन्दिर परिसरमा रहेको तलाउ सौन्दर्यीकरणमा बजेट विनियोजन गरेको छ। मन्दिरमा बिहे गर्दा दाम्पत्य एवं सन्तति सुख पाइने विश्वासका कारण लगनको महिनामा विवाह गर्नेको भिडले मन्दिर परिसर भरिएको हुन्छ। पिकनिक खानेहरूको रमाइलोले पनि यो मन्दिर भरिभराउ रहन्छ। धार्मिक, ऐतिहासिक र प्राचीन महत्व बोकेको पञ्चधुरा मन्दिर हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पनि हो। ऐतिहासिक उपन्यासकार डायमण्डस शमशेर राणाले लेखेको चर्चित उपन्यास सेतो बाघमा यो सन्दर्भ उल्लेख गरिएको पाइन्छ। जङ्गबहादुरले देवीमाथि कुदृष्टि लगाएर माताको श्राप लागेर मृत्यु भएको बुढापाहरू बताउँछन्। एभी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।